लड्लास र तल
गुड मर्निङ सेवा, नमस्कार, welcome back to my channel again. So म चाहिँ विनिता राई फ्रम भोजपुर र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज पनि हजुरहरू सामु चाहिँ न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि त्यस पछाडि त देख्दै हुनुहुन्छ होला इधर कौन हे
मोडल है मोडल।
मोडल हे। योसँग चाहिँ मेरो कति पछाडि भेट भएको छ साथीहरू। झन् पहिले झन् तल घर हुँदाखेरि चाहिँ दिनकै भेट हुन्थ्यो, अब नजिक उता पल्लो घरमा आएको छ कि साथीहरू, अब नजिक जति नजिक भयो त्यति भेट हुँदैन रहेछ। अब के गर्नु, गाह्रो छ साथीहरू।
नजाने
गुड मर्निङ साथीहरू। हाम्रो पालो यति बेला नि नाना कहाँ अनि जाडोमा अनि उठ्नै मन लाग्दैन अनि बेलुका भइहाल्छ छिट्टै। कहाँ हिँड्नु भएको नाना? यता हाम्रा साथीहरू, हाम्रो नाना गुड
लाउ नाना पर्छ।
जाडोले कक्रिँदैछु भन्नु न।
हाम्रो कान्छा गएको
तोकी पठाएँ।
टोक्यो टोक्यो टोकाउन जाने के अरू टोक्नु पायो भने आफ्नै
मासु छैन टोकौँ भने होइन दिदी जानु ल।
आयो घाउ भएन मेरो।
हामी ठुली नाना र पर पर्खिनु हुँदैछ।
ए ऊ पर हो। अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ भनेर हजुरहरूले थाहा छैन होला। हामी चाहिँ आज
एक्चुली थाहा पाइसक्नु होला एक्चुली होइन।
एक्चुली हमारा गाउँमा घाम नै लाग्दा होइन, निन्द्रा नै पुग्ता है। अनि त्यसपछि हामी चाहिँ अहिले धान झाट्ने सिजन चलिरहेछ साथीहरू, र हामी चाहिँ धान झाट्नु खेताला जाँदैछौँ यो रमा। अनि यसले यहाँ यो बोकेको चाहिँ साथीहरू
रक्सी हो रक्सी, परालको माइत हो यो, परालको माइत
रक्सी होइन होला, होइन होला साथीहरू।
हो, परालको माइत हो
आयो पराल ल्याउने अरे। अनि हामी चाहिँ धामी दाजुको खेताला जाँदैछौँ नि त। अनि त्यसपछि
यो, परालको माइत हो। म चाहिँ काम नगर्ने क्या, आज भिडियो गर्नु
आम्मामा फेरि अनि के म चाहिँ रोप्दाखेरि पनि गएको थिएँ, अनि अहिले पनि गएको छु, तर म अहिले पराल फेरि पराल मागेर लिएर आउँछु।
मगन्ते ग्रुप हामी।
मगन्ते ग्रुपहरू है हामी साथीहरू। ल अब हेर्दै गर्नु, हामीलाई नानाले पर पर्खिराख्नु भएको छ। हामी जानुपर्ने चाहिँ धेरै टाढा छ। हाम्रो डेस्टिनेसन आइपुगेपछि हजुरहरूलाई म देखाउने नै छु। बाई बाई साथीहरू। हामी चाहिँ सबैजना भेला भयौँ। अनि हाम्रो यो चाहिँ एखुवा खोला हो। अनि बर्खामा चाहिँ यो एखुवा खोलालाई चाहिँ तर्नु नि सकिँदैन। यहाँ हाम्रो नाना, छोरी, सानीमा छौँ। बाटो चाहिँ खतरा छ है साथीहरू हाम्रो गाउँको। ऊ माथि पुग्नु भने त खोला तरेर। साथीभाइहरू आम्मामा झोला र टुम्बी बोकेर कता हो बाबाहरू? आमा बाबाहरू कता? चिची माम खानु हिँडेको है, मासु भात खानु हिँडेको है। दिन्छन् कि दिँदैनन् हौ? ए दिँदैन होइन, दिन्छ नि त दिनेकोमा। आश गर्ने बानी परेछु है साथीहरू। दिँदैन अरे मासु भात त अहिले। दिन्छ? ओ दिन्छ अरे, दिन्छ अरे। मलाई दिन्छ जस्तो लाग्यो है त। हामी पोहोर ध्यान देखाएकोमा गएको बेलामा सुँगुरको मासु र भात दिएको त बिर्सिस। अनि दिन्छ होला नि त दाइ भनेपछि।
मरेको सुँगुरको खुवाएको
छ्या ल है साथीहरू, त्यहाँ हेर्नु न साथीहरू, कट्टु उचालेर कट्टु उचालाई कडा छ है, कट्टु उचालाई कडा छ दिदी बहिनीको। कस्तो चिसो पानी नि नाना। साथीहरू यस्तो खोला तरेर खेताला गएर एक बारी पराल बनी गरेर लिएर आउनु पर्छ। कताबाट हौ नाना बाटो? बाटो यता कि यता?
ईशा कहाँ गयो? अनि त्यसपछि अब हामी पुग्नुपर्ने चाहिँ ऊ यहाँ माथि हो।
खोइ त नि कहाँ हो?
मैले भिडियोमा के देखेँ साथीहरू, फेरि पनि ब्याक गरेर थोरै ब्याक गरेर हेर्नुहोस् मैले के देखेँ।
के के
जुम तानेको त हिरो हिरोइनीहरू पो देखिँदै गरेको है।
को
ऊ त्यहाँ माथि हेर्न,
को हौ?
हाम्रो एउटा प्यारी ऊ माथि पुगेछ, ऊ तर्दैछ ऊ। त्यो हेर्दिनस् बारीमा हरि है गोटा गोटाहरू। अनि यो चाहिँ धान रोपेको पनि मैले भ्लगिङहरू लगाएको थिएँ सायद, हजुर हेर्नु भएको छैन भने हेर्नु होला। हामी चाहिँ आज त्यही ठाउँमा जाँदैछौँ। यस्तो छ हाम्रो बाटो। फर्किँदै हेर्दै तर्दैछ है हाम्रो कान्छी। आऊ
हिँडेपछि त कराउने घर आएछ ल।
हजुर,
यसरी खोला हिँडेपछि क्या कराउँदेखि माइत आउन कतिखेर माइत पुग्नु भन्ने आउँथ्यो यसरी।
ए पुग्दिन होइन। ल है साथीहरू, हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्मको छ, आइपुगिसकेको छौँ।
त्यो रक्सी त त्यतै राख्दा हुन्थ्यो होला नि।
त्यही बिदामा त लाज लाग्छ के भन्नु।
आमामा लाज लाग्छ रे साथीहरू यसलाई माइत ल्याउन।
माइक होइन
माथि छुएपछि अरू
ए
त नि
ल साथीहरू, यहाँतिर रोप्नु आइएको थियो। यो कैदले हो यसलाई चाहिँ, त्यो चाहिँ पहिरे जाने बाटो
माथि त सानो हिँडेको होइन त्यो उकालो।
अन्त क्लबमा होइन।
मलाई त चामल नचाहिन्छ, मलाई त भात चाहिन्छ क्या मलाई नाना। एक दिन भात चाहिन्छ हो मलाई, तपाईँलाई पनि मलाई जस्तो हुन्छ। चामल नै भएन, तातो तातो भएन मरिजान्छु लाग्ने। त्यो चिया सिया खाएर पनि भात कति डरले पुग्दैन क्या। के खाएको छैन हिजो म त्यस्तै भएको
जाडोमा भुसुकै बित्नु लड्नु भयो क्या फलामा?
लडेको होइन, डुबी गएको।
डुबी गएको?
डुबी गएको।
छिटो छिटो हान्नु रहेछ, झरेको
त्यो होइन ठुलो बोक्छु त म होइन घरमा आज यो त सानो जस्तो नि।
मान्छे।
सबै अट्छ। अनि यो मेरो सबै अट्छ। अनि यो मेरो राम्रो झोला आँटेको चामल बोकिँदैन, आज चाहिँ बोकिदिएछु।
बोका तर्दैछ, बन्न छिनाउने हुन्। है है है, ए छिनायो मजाले सट्टै। बोका छ भन्छ होला नै त्यसमा त।
बुक्स बुक्स खाजा खानु जाउँ। आमामा क्यामेरा देखेको त चम्किन्छ पो त्यो केटी के भएको। खाजा खानु जाउँ अरे साथीहरू, जाउँ अरे भाउजूहरू खाजा खानु। त्यहाँ स्वेटर मुनि स्वेटर हेर्दा खाजा चासी खारिने मल्लो बाङ्गुरे हल्लो खाजा हुन्छ। खाजा खानु गयो भेना। ए आमामा खाजा त आज कडा रहेछ त हौ साथीहरू। यता हाम्रो फुपूले जाँड छान्दै हुनुहुन्छ पुरै। अनुहार नै चाहिँदैन फुपू, हाम्रो यति राम्रो फुपू हुनुहुन्छ। अनि स्पेसली खाजा आजको सानी। आमामा यस्तो त हाम्रो गाउँमा पाइँदैन त, कहाँबाट आयो? यो त हाम्रो गाउँमा त पाइँदैन त। यता हाम्रो अङ्कलहरू, दाजु बाङ्गाहरू। खै हामी चाहिँ कता बस्नु?
तिनीहरूले निखार पकाउन अहिले
यिनीहरू ले
जसले त गोठाला अब
के हुन्छ त?
आफ्नो पनि छ त, मम्मीको चोरेको हेर त यहाँ बाबाले। खै त बुकु कहाँ गयो? यहाँ आइदे यहाँ बुकु, ओइ यहाँ आइदे। मिठो छ? कसो छ अरे? मिठो छ। हुन्छ माइजू।
के धेरै माया क्या त्यो
आमा मेरो त राम साथीहरू ज्वाइँको भाग पनि आयो।
नाना माग्छ भाग्छ आएछ यहाँ।
यो कपालको यो
अझै छाडा
यहीँ हुन्छ माइजू।
यहाँ हुन्छ मान्छे। ओइ यसको पनि ढाडिन्छ।
छाडा बोल्दैछ।
म होइन यो कान्छी।
मेरो दुईटाको नि एउटा लग्यो, मेरो त एउटा मात्र हो।
यो खानु नि त।
त्यही
मलाई यो मन पर्दैन पनि इस्कुस खास चाहिँ।
जिब्रो छैन त, यसो जिब्रो
जिब्रो मागेन जिब्रो। साथीहरू जिब्रो आएन।
त्यहीमा
अहिले जिब्रो माग्दैछ।
करेलाको जिब्रोहरू चाहिँ खै हौ।
के अरे कान्छी?
यसमा जिब्रो हुन्छ
करेलाको जिब्रोहरू आयो अरे यहाँनिर। जिब्रो त झिकेर लगेर आमालाई दिनु भएको अरे।
खान्न, मिठो छ।
ल साथीहरू खाउँ है।
अस्ति त्यो गाँजाको दानाको अचार कस्तो
खाजा त खाइसक्यो त साथीहरू, समाप्त बनाइसकिसक्यो। यहाँ हाम्रो दुईजना यहाँ
लास्टमा आउने है दमाई पार्टीहरू,
लास्टमा दमाई पार्टीहरू यहाँ आफै भन्नुभएको उहाँहरूले, हामीले भनेको।
अहिले फेरि कन्ट्रोभर्सी चल्ला है तपाईँको।
दमाई पनि भन उता सार्कीपट्टि नै देखाउनु
आमामामा अरे सार्की।
सार्कीबाटि
ल यता सबै हामी
है
बुढी धेर भयो।
आयो। यता चाहिँ कुन पार्टी? पछाडि चाहिँ कार्तिके पार्टीहरू।
यो कार्तिक।
यहाँ फर्स्ट कार्तिके, यता सेकेन्ड कार्तिके। सर कति रमाइलो हौ आमामा, कति रमाइलो हौ दाजु। त्यो पनि चेटेको चप्पल।
रमाइलो त रातो खोर्सानी खायो भने कम्ती रमाइलो हुन्छ।
लु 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 दाजुले
कानमै जिप चिरिक्क आइपुग्छ।
तर मजाले नपाएको नि यो के भन्छ कलिलो पऱ्यो कि
ऊ कचल्टेको जस्तो नि।
कहाँबाट लिएको नि
गाउँघरको यस्तै छ है साथीहरू, चलन चल्ती चाहिँ। यसले कम्ती छ, यसको फोनको त यहाँ पो टाँसिदिएछ। कति बेला यति बेला पो हेर्दैछु यो
अड्क्यो,
छ्या।
अड्केर निकाल्नु
मने मामाले के यति साह्रो जिब्रो चलाउने बाबै।
ओठमा लिपस्टिक लगाइदियो
छ्या छ्या, कामेर दाजु
गुराँसको ठुट्न करेलाको।
सेम रहेछ नि दाजु। त्यो बस्नु मिल्दैन है भ्लग गर्न। साथीहरू हामी चाहिँ आरामतिर लाग्यो है। मामा फेरि हामी चाहिँ चाइनिज टोली भनेर अघि नै के भन्छ चाइनिज टोली, जापानिज कि चाइनिज टोली। उता एउटा अर्को फेरि खै बाबाको फेरि
त्यसले म यहाँ लाउँछु,
हतार लाउँदैछ। म लाउँछु अरे, म लाउँछु।
तेरो म लाउँछु अन्त
मिल्नुपर्छ हामी दिदी बहिनी नि। आमा आयो माथि गयो के हो, जाडले त होइन होला। हामीले जाडै घामले पोलेको साथीहरू।
घामले बाबाहरूलाई एक पोच प्लिज प्लिज
आमामा पोच हानेर अब
ल्याएर फेरि एक पोच।
आयो
ल यो त झन् राम राम राम
आमामा लस्करै लामो न लामो मान्छेहरू। ल साथीहरू अहिले चाहिँ जाँड खाने टाइम हो। अन्त हामी चाहिँ यहाँ नाना चाहिँ पुरा कान्छी हेर्छु भन्दै मैले नदिँदा एकछिन भ्लगिङ गरेको।
मेरो बोर्को देखेको
यता फेरि सब घामले पोलेर सर्वस्वै अब त्यही हो, हेर्दै गर्नु होला। अब हाम्रो गाउँघरको खेताला चाहिँ यस्तै हुन्छ। कहिलेकाहीँ अब अर्ग्यानिक भ्लग भनेपछि कहिलेकाहीँ अब तितो मिठो बोलिन्छ होला, माइन्ड नगरिकन हेरिदिनु होला, किनकि कहिले अब मुखबाट अपशब्द निस्किन पनि सक्छ, त्यसलाई नराम्रो नसोचिदिनु होला। किनभने हाम्रो अर्ग्यानिक भ्लग भनेपछि गाउँको मान्छेहरू कस्तो बोल्छ थाहा होला नि हजुरहरूलाई होइन। अर्ग्यानिक एकदम चिनिया मकै भुट्दै भिडियो हो त।
कहाँ
कति कति बेला कसले के के बोली पठाउँछ नि, कता कता काट्नु पनि अब कहाँ बिचमा हुन्छ। अब
अरे मेरो त बोर्को देखेछ नि त गाठी।
आमा फेरि हाम्रो नानाको फेरि सेट।
आम्मामा सोने सोने भएर नि हौ आम्मा बुस्सरी पर्छ अनुहार पनि।
आम्मामा हाम्रो नाना त ल
आम्मामा सोने
सेट सेट।
सेट भइहाल्यो।
भएन नि हौ गाठी यार।
नाना त भगवान
यो सुन्तला बोकेर यो भिर ओह्रालो पनि झरेको छ एकचोटि,
भगवान नि भगवान छन् भने हाम्रो पनि कोही।
म त झन्डै रुएको छु ओह्रालोमा त।
त्यो ओह्रिँदै झरेको।
अब यहाँनिर पोज हाने एउटा फोटो। ल है साथीहरू, म त ठग्नु थालेँ कि के हो, होइन होला।
धमाधम हाम्रो यहाँ धान झाटाइ कार्यक्रम हुँदैछ साथीहरू। अब त कुन्यु पनि सकिन सकिन लाग्यो लगभग लगभग। यहाँ कोही कोही मान्छे आज स्कुल नगई बस्नु भएको अरे, यहाँ स्कुलै नगई धान झाट्नु। यहाँ हाम्रो धान झाट्ने कार्यक्रम हुँदैछ। म चाहिँ क्यामेरा ठडाइरहेको छु, मलाई चाहिँ मार्नुहुन्छ ल। ल है दिदी, म त ठग्दैछु कि के हो? होइन होला हजुर। ओडा निकाल्नु गएको नि निक्लेन काँडै, ठग्यो नि। आमा फेरि यता हाम्रो जेठा लुक्नु भयो
घामले पोलेर
होइन होला बा, क्यामेराले अब दुईजना लुक्नु भएको त के भन्नुभएको अरे? भन्नु न यहाँ टपरी हेर्नु है, टपरी, मेरो नाम टपरी, my name is Tapari.
टपरी ठगी
आमा ठगी पनि अरे।
अहिले गएको होइन मलाई।
सक्यो, ए सक्यो। सागर दाजु लु लु जोस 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 सक्यो।
आउनु।
दाजु यत्रो हटकट भएर नि झाट्नु पर्दैन ल हेर।
कहाँ झाट्नु हो अहिले, भर थाके बुढो मान्छे म त, दुईटाको बाउ त।
मै दुईटाको बाउ भएर यहाँ यत्रो यत्रो बुढो मान्छेहरूलाई गर्नु अलिक लाज हुनुपर्ने है दाजु। जोस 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 सलाम दाजु, लास्ट भयो अब। आमा जोस जोस टपरी अरे टपरी टपरी त ठदेउलो हाम्रो कुनै हुँदा सक्यो साथीहरू, त्यत्रो थियो कि सक्यो पुरै नि। मैले ठगेँ अरे साथीहरू। अब म धमाधम काम गर्नेछु। अब के गर्ने, यता पनि तपाईँहरूले यसो टक्क टाइम दिनु पर्यो नि त, अनि त्यही भएर होइन साथीहरू।
के साह्रो के मलाई पनि आँखै हेर्नु
अब चाहिँ सक्यो सक्यो फाइनल।
सक्यो कान्छी, सक्यो सक्यो।
एक्लै पर्नु भएछ। ल एक मुठा खान्छु नि।
हजुर।
भन्नु नि एक एक मुठा हाने। तपाईँको त्यो मुठा
लुङ्गी खुस्क्यो बहिनी। तेरि जाओ, लुङ्गी पनि झाट्नु आँटेको त्यहाँ।
के गर्नु र यो अब काम चलाउनु परेको छ। होइन होइन, ए उतातिर बाँध्ने
अब बुढीमा घिस्यो के भन्नु त अब।
त्यसो कुछ छैन।
यो त क्या हो त?
रोस।
यो चाहिन्छ फेरि।
आयो बिउ चाहिन्छ
म त कहाँ निकाल्छु त?
तपाईँ निकाल्नु पर्यो नि, बहिनीले निकाल्यौ।
आयो आयो आयो।
सक्यो।
झाँक्रा पनि चामल निकाल्छु।
छोरो ज्वाइँ छोरो बान्नु खालि ज्वाइँ त
ल हेर।
क्यामेरा फिट छ। ज्वाइँ बुढो कि बुढो
ल ल ल ल ल।
ज्वाइँ बुढो नि
कस्तो कस्तो अहिले चाप लाउने हो, यो चाप लाउने हो।
है ज्वाइँ।
होइन, त्यो राखेर उता भिडियो हुँदैछ।
ए
ए बुढा यता आउनु
जान त म त आराम।
यहाँ हेर्नु सानो छ आज पनि।
ल है साथीहरू, अब चाहिँ अन्तिम अन्तिम भएको छ। सबै कुनिउहरू पनि सके। अब फेरि फेरि सक्दैन हाम्रो नानाको फेरि अब चाहिँ सकिसकेको छ। जोस जोस जोस, यसले चामल निकालेको अरे साथीहरू।
चामल पर्छ एक मुठी।
अब चाहिँ सकियो। अनि यता धान त्यो म चाहिँ अब पुगेको ल। यहाँ सबै यहाँ बाँध्दाखेरि दुखिरहेछ। यहाँ यता बाँध्ने पार्टीहरू हुनुहुन्छ, आफ्नो आफ्नै दुनियाँ सबैजनाको।
बट्टु छ।
चरामै चराम जोस।
सक्यो। ए बाजे
हाम्रो बाजे हुनुहुन्छ बिचरा। ल सक्यो साथीहरू, सक्यो त बुकु।
सक्यो।
जा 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 झाटिहाल दिइहाल त चामल, जा चामल। आमामा फेरि
सक्यो। सक्यो भने
आमामा सक्यो भने फिनिस फिनिसा भन्न, फिनिसा। सुनिताले भनेको चाहिँ इन्फिनिटी भनेको छ, बाइकको नाम इन्फिनिटी। चामल खै, चामल चामल
यत्रो तल देख्दा अब के हो त खाटमा
चामल यो सब बुकुनीले झारेको चामल है साथीहरू, यो सेतै चामलै चामल। भात पकाउनु यहाँ माथि हाम्रो सानी भाउजू माइजू बहिनीहरू सबै हुनुहुँदो रहेछ नि। यहाँ जुन तानेर मान्छेहरू चिनिँदो रहेछ। यहाँ हाम्रो दाजुहरू।
सबै हात मिलेपछि चाहिँ यति काम सजिलो हुन्छ, मिसिनै चाहिँदैन क्या।
यसको दुनियाँ फरक छ साथीहरू, हेर्नु न, यसको दुनियाँ फरक छ।
यति धेरै चाहिँ यति
यहाँ हाम्रो बुढो बाजे हुनुहुन्छ, बोक्दै हुनुहुन्छ मौरीको ढुँड। सक्नुहुन्छ त बाजेले? बाजे फेरि कडा हुनुहुन्छ।
कोड्केमा धान झाटेर यहाँ आएर बाजे बुढा बोक्नुहुन्छ।
भगवान्, होइन सक्नुहुन्छ त बाजेले?
बुढोले पुर्याउँछ त।
बाख्रा नचल्नेहरू चाहिँ जानु अरे बोका। तपाईँहरूलाई त अब बोका चल्छ अरे, अब हामीलाई त बोका चल्दैन। दाजुले फेरि
यता देखाउन बहिनीहरू, यता उनीहरू छोरीहरू यता।
ल ल ल दाजुले गर्नु, हामी त भात खानु हिँडेको। अब भात खानु आएको बोका चल्दैन हामीलाई।
हो।
साँच्चै
बोका त चलाउनु पर्छ त यस्तो जमाना।
आयो सानीले फेरि छुट्टै यहाँ त बोकाको फाल्टै पाक्दो रहेछ नि त। मान्छेहरू पनि भगवान्। लु दाजु यता बाख्रा नचल्ने अब हामी भनेपछि हामी भाग्यमानी रहेछौँ। साथीहरू यो भात आइसक्यो यहाँ हाम्रो। कुखुरा खानेलाई त यहाँनिर दाल पनि छ अरे, बोका खानेलाई त छैन अरे। आमामा यहाँ सबै बोका खाने चाहिएन, हामीले नखाने पर्यौँ। कान्छी कता फर्क्यौ नि तिमी त? छ्या ए दाजु चाहिँ फेरि हामी तपाईँहरू यति बेला नखानु हुने नि, हामी यता फर्क्यौँ है अब।
यता फर्किनु।
ल है साथीहरू, थोरै थोरै त ठिक त पारिएन त हौ सानीमा छोरीले त। ल साथीहरू, खाना खाए पछाडि चाहिँ फेरि काम सुरु भइसकेको छ। हामी चाहिँ अब घर जाने भनेको यहाँ एकछिन भेला गर्नु सघायौँ हामीले चाहिँ। म पनि भर्खर सघाएर नि आएको। अझ मान्छेहरू सब घटिसक्नु भएको छ। हाम्रो गाउँमा चाहिँ छोरा मान्छेले गर्ने काम पनि छोरी मान्छेले पनि गरिन्छ है, बताउनुदेखि लिएर। ओइ ल यसरी गर्छौँ। उता हाम्रो नानाले फेरि डिजाइन डिजाइनको पोज निकाल्दै हुनुहुन्छ साथीहरू। अनि यो चाहिँ हाम्रो पराल गुन्द्री बुन्नु भनेर बोकेको, ओल्लो मेरो पल्लो त्यो बुकुनीको। यो कति बेला पुर्याउने यहाँबाट खोला पो तर्नु चर्कोबाट त यहाँ हाम्रो एउटा गोडाला जानु भनेर भनेको थियो, सानीहरू पर्खिँदैछ। आयो ल देख्नुभयो साथीहरू, हामी त्यस्तो कमको चाहिँ छुइनौँ है। झाट्नुदेखि बताउनुदेखि जाली हान्नुदेखि सब कुरा गरिन्छ, सबै कुरा। यो यसको चाहिँ काम छैन, यो बस हो यो। नजाने बस्छस् त, नजानु, एक साला ढिलो भइसक्यो, नजानु। हामीले अब यो ठाउँलाई छोड्दै हामी जाँदैछौँ घर पराल बोकेर। साथीहरू कैदलेलाई बिदा। नाना अहिले आउनु हुने है? हो
एकछिन बस्नु नि दिदी।
नाना नाना ओइ नानाले आफ्नै तालमा हुनुहुन्छ, यसको दुनियाँ फरक छ। ए
परिचित हुने काम हुँदैछ।
अपरिचित मान्छेहरूलाई अब हामी छोडेर हिँडिसक्यो। ऊ हामीलाई पर्खिँदैछ बाबाले। आमा गोरे गोरे आयो
यहाँनिर स्पिक छ कान्छी।
हाम्रो चाहिँ यहाँ चाइनिजहरूले भारी पुरै बोकेर आउनुहुँदैछ। खोला ठुलो रहेछ अहिले त।
चाइनिजहरू पस्यो खोलामा।
ल हाम्रो चाइनिजहरूले चाहिँ खोला तरिसक्नु भएको छ। उहाँ विनिता राई के भन्छ 00 के भन्छ?
हामी चाइनिजहरू खोला तरिसकेको छौँ।
चाइनिजहरू चाहिँ खोला तरिसकेको छौँ साथीहरू, एक एक मुठी पराल बोकेर झोलाको साथमा झन्डै पछि पनि गइयो होइन।
गहिरोपट्टि तरिएछ क्या तलतिर आउनु भने।
बहिनीहरूको तालमा बसेर झन्डै नानाको पनि गयो होइन त, कहाँ पछि गयो साथीहरू। अब त म एक्लै भएँ, एक्लै भएँ नि भन्नुहोस् त। मलाई अहिले एक्लै मान्छेले हिँड बोल्दै गरेर दिएको भने पागल नि भन्नुहुन्छ होला। अब सबै आफ्नो आफ्नोतिर लाग्नुभयो। एकजना दिदी ऊ परबाट छुट्टिनु भयो उकालो, अनि छोरी त्यहाँबाट त्यहाँ, बोकुनी यता, अनि म यता।
अनि हामी गएको चाहिँ धेरै माथि छ साथीहरू। यो चाहिँ हामीले गुन्द्री बुन्नुको लागि पराल जुगाड गर्दैछौँ। यसरी साह्रै गाह्रो साथीहरू, साह्रै गाह्रो। अनि अहिलेको समय चाहिँ के छ भने एकदमै छोटो दिन। अरू बेला 7 बजीसम्म उज्यालो हुन्छ भने अहिले 5 बजे नै अँध्यारो हुन्छ। त्यही भएर सबै कुराहरू गर्दा गर्दै गर्दा गर्दै रात परिहाल्छ। त्यही भएर अनि हामी चाहिँ धेरै टाढो गएको क्या साथीहरू। हामी ऊ माथि पुगेको हौ, यो खेतदेखि थोरै मुनि गएको। जुम पनि हान्नु सक्दैन मेरो फोनले नि टक्क त्यहाँबाट यसो घुमेर अब चाहिँ घर पुग्न लागेको साथीहरू। साथीहरू रात पर्यो। म चाहिँ धान झाटेर खेतालाबाट आएर पनि नुहाएर अनि ढोड काटेर फिलिङ्गी काटेर भन्ज्याङ आएर अनि पावर ब्याङ्क लिएर घर फर्किँदै गरेको, मेरो पावर ब्याङ्क लिएर साथीहरू। अनि यता पछाडि हुनुहुन्छ मेरो भदैनी, प्यारी भदैनी।
हामी चाहिँ चटपटी लिएर आएको, अब घर निधारसँग खाने।
अनि हामी चाहिँ चटपटी आमामा फेरि यसले बाँडी
हेर्दिन
हेर्नु न, योसँग हिँडेपछि यसले जहिले भिक्स चक्लेट किन्छ। अनि त्यसपछि आज चाहिँ सिमल तर्नुको जाँड चाहिँ छ अरे यसको घरमा। अनि त्यही भएर हामी सिमल तर्नुको जाँड गुलियो छ फुपू भन्दै थियो। हामी चटपटे बोकेर हिँडेको साथीहरू। अनि त्यही हो, अब आजको हाम्रो भ्लगिङहरू त्यस्तै त्यस्तै भयो। सबैजनाले मन पराइदिनु भयो होला भनेर आशा राखेको छु र सधैँभरि यसरी नै माया गरिदिनु होला। हजुरहरूलाई मैले बारम्बार त भन्ने नै गर्छु, धेरै माया गर्नुभएको छ, अझै धेरै यसरी नै माया साथ सपोर्ट गर्दै जानु होला। म अगाडि बढ्दै जानेछु होइन।
यहाँ हेर, यो सन्धिको घाटै बनाउँछ क्या,
भन्दै जाने छैन,
घाटै घाटो। ओहो
भोलि फिर्ता रिटर्न गर्नुपर्छ है शान्ति भाउजूलाई अब। ल
साँच्चै यो एकजना त थिएन त हौ, लु यसको साटो दिइहाल्नु त भनेर।
आजको भ्लग चाहिँ यस्तो यस्तै भयो साथीहरू भन्दै अब यति नै म हजुरहरूबाट बाई बाई गर्दै
यस्तो प्याकेज किन्नु फाइदा हुन्छ क्या।
यसो बाई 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 सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरूलाई सधैँभरि माया गर्नु होला है त मलाई।